हेलो एभ्रिवान, नमस्ते। तपाई सम्पूर्णलाई साङ्गेन फ्लेभर्समा धेरै धेरै स्वागत छ। आज चाहिँ मैले लाभा गार्लिक अथवा ग्रिन गार्लिकको रेसिपी लिएर आएकी छु। लाभा गार्लिक चाहिँ परम्परागत चिनिया अचार हो। यो अचार चाहिँ चाइनिजहरूले विशेष गरी लाभा फेस्टिभल जुन चाहिँ चाइनिज पात्रो अनुसार चाहिँ 12औं महिनाको अन्तिम 8 दिनमा पर्ने गर्दो रहेछ। लाभा फेस्टिभलमा बनाएर खाने चलनले होला सायद यसको नाम पनि लाभा गार्लिक रहन गएको। मैले चाहिँ कसरी थाहा पाएँ भने फेसबुक रिल्समा आइरहने इटिङ भिडियो अनि मकबाङ भिडियोहरूमा हरियो लसुन खाएको देखेर के रहेछ भनेर सर्च गरेर हेर्दाखेरि थाहा पाएको हो। सेतो लसुन चाहिँ हरियो भएको देखेको भएर अनि हरियो लसुन चाहिँ खाँदा कस्तो हुने रहेछ भनेर मलाई चाहिँ एकदमै बनाउन मन परेको भएर बनाउन लागिरहेको छु। यो चाहिँ मेरो फर्स्ट ट्राई हो। बनाउने तरिका चाहिँ भिडियो हेरेर पनि हजुरहरूलाई थाहा भइहाल्छ अनि मैले सबटाइटल पनि राखिदिएको छु, त्यही भएर स्टेप बाई स्टेप चाहिँ भनिनँ। लसुनलाई नुनले म्यारिनेट गरेर 15 मिनट राखेपछि चाहिँ मैले यहाँ पखाल्न गइरहेको छु। राम्ररी पखालेपछि पानी तर्काएर सुक्खा हुने गरी राख्नुपर्छ। अब चाहिँ यो सबै लसुनलाई सिसाको बट्टामा राख्न गइरहेको छु। दुईवटा सिसाको बट्टामा लसुन हाल्दैछु। सिसाहरू ससानो भएको भएर एउटामा मात्रै चाहिँ अटेन। अब बट्टामा लसुन राखिसकेपछि चाहिँ लसुनलाई डुबाएर राख्नको लागि चाहिँ यसलाई आवश्यक सामग्रीहरू चाहिँ तयार गर्न लागिरहेको छु। मैले एउटा ताप्के लिएर 500 ml पानी अनि 500 ml white vinegar राख्दैछु। अब चाहिँ यसमा मैले 2 चम्चा मिश्री राख्दैछु। तपाईहरुले चिनी राख्नु भए पनि हुन्छ। त्यसैगरी 1 चम्चा नुन पनि राख्दैछु। अब यो नुन र मिश्रीलाई चाहिँ भिनेगर पानीमा यसरी नै राम्रोसँग चलाउँदै चलाउँदै बिलाइदिने। यसरी चलाउँदै गऱ्यो भने चाहिँ यो छिट्टै बिलिन्छ, नबिलिन्जेलसम्म चाहिँ चलाइरहने। राम्रोसँग बिलिसकेपछि पनि यसलाई चाहिँ 10 मिनट जति उम्लिन छोडिदिने। फलामको ताप्के चाहिँ उचाल्न अलिकति गह्रौँ भएको भएर मैले चाहिँ स्टिलको ताप्केमा सारेको छु। यो भिनेगर पानीलाई एकैछिन सेलाएपछि चाहिँ मैले यसरी बट्टामा लसुनमाथि राखिरहेको छु। यसरी बट्टा पुरै भरिने गरी अथवा लसुन छोपिने गरी चाहिँ पानी हाल्नुपर्छ। बट्टामा पानी हालेपछि 5-6 मिनटसम्म फेरि सेलाउन दिएर बिर्को लगाउनुपर्छ। अब बिर्को लगाइसकेपछि चाहिँ नर्मल कोठाको तापक्रममा नै राख्ने। लसुनलाई यसरी राखेपछि 24 घन्टा अथवा भोलिपल्टदेखि चाहिँ हल्का हरियो हुन थाल्छ। मैले चाहिँ बट्टामा हालेर राखेको 3 दिनपछि चाहिँ यतिको हरियो भएको छ। फर्स्ट ट्राई भएको भएर हुन्छ कि हुँदैन होला जस्तो लागेको थियो, तर यतिको राम्रो देखिएको छ। यसरी बनाएर खाने लाभा गार्लिकले चाहिँ हाम्रो स्वास्थ्यलाई धेरै फाइदा पुर्याउने रहेछ। लसुनमा चाहिँ एन्टिब्याक्टेरियल गुण हुने हुनाले प्रतिरक्षा प्रणाली बलियो बनाउने, त्यसैगरी पाचन प्रणालीमा सुधार ल्याउने, ग्यास र पेट दुख्ने समस्या कम हुने, कोलेस्ट्रोल र उच्च रक्तचाप पनि नियन्त्रण गर्दछ भनिन्छ। यसरी लसुनलाई बीचमा टुक्राएर हेर्दा पनि भित्रसम्म हरियो देखिएको छ। मलाई चाहिँ यसको मिक्स स्वाद मन पर्यो। अलिअलि नुनिलो, अलिअलि अमिलो अनि लसुनको पिरो पिरो स्वाद रहेको छ। तपाईहरूलाई आजको मेरो भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने चाहिँ लाइक र कमेन्ट गरिदिनु होला अनि सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला।